स्वर्गीय लोककी परी तिमी, अँधेरी रातमा आउँसी तिमी, फुलमा सुगन्ध खासे तिमी, मेरो मनमा छौ तिमी, तिमी तिमी बिना हुन्छु म आधा, नपर हाम्रो मायामा बाधा।
माइलो दाइको बिहेमा मु छमछम नाच्ने हुँ, सालीसँगै बसेर म उस्की पिउने हुँ। दुधभन्दा उज्याली छै हिउँभन्दा गोरी, बाटो कान्छी नछुटिन्या मायाको डोरी। मनमा बसेर मुटुलाई बेर, तिम्रो निधारमा टिकी नाखैमा फुली।
दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रविबार। आज मसँग दुईजना नवप्रतिभा हुनुहुन्छ। एकजना निकै नै राम्रो ऱ्याप हान्नुहुन्छ भने अर्कोजना एकजना गायक हुनुहुन्छ। ऱ्यापरवालाको नाम चाहिँ मैले भन्न चाहेँ तपाईँलाई बवाल रावल, नाम पनि बवाल छ, मान्छे पनि बवाल हुनुहुँदो रहेछ। त्यसै गरी अर्जुन बुढा हुनुहुन्छ। दुइटैलाई स्वागत छ नेपाल रविवारमा।
हस्, हजुरलाई पनि
धन्यवाद दाइ, हजुरलाई पनि।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै भन्नु।
एकदम सन्चै भन्नुभयो।
नामै मैले यो बवाल रावल जस्तो नाम उस्तै काम पनि हो कि?
हजुर, त्यस्तै भन्नुपर्छ। अब साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दैछौँ, अब कहाँसम्म पुगिन्छ हेर्दै जाउँ। अहिले त सुरुवातमा एउटा हुन्छ नि त्यो कोपिला, त्यो कोपिला चाहिँ हौँ अब भनिन्छ नि।
भनेपछि च्याउको कोपिला भर्खर जमिनदेखि पलाउँदै हुनुहुन्छ।
हजुर, एकदम कोपिला जस्तै पलाउँदैछु। अब हेर्दै जाउँ कहाँसम्म गरिन्छ। हामीले आफ्नो तर्फबाट गर्ने मेहनत चाहिँ एकदम जटिलपूर्वक गरिरहेछौँ। अब कहाँसम्म पुगिन्छ त हेर्दै जाउँ।
दुइटैको फेरि मैले अर्जुनतर्फ जान चाहेँ।
हजुर।
अर्जुन कहिलेदेखि साङ्गीतिक क्षेत्रमा लागेको?
मेरो चाहिँ गए साल भन्नुभयो दसैँ दीपावलीदेखि नै हो।
ए, दसैँ दीपावलीदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभएको।
हजुर।
एकजना गायक अर्कोजना ऱ्यापर हुनुहुन्छ।
हजुर।
मैले सुरुमै दर्शकलाई तपाईँको आवाजबाट मन्दमुग्ध गराउन चाहेँ।
हजुर, एकदम।
पहिला गायकले गीत गाउनु पर्ने हुन्छ, त्यसपछि ऱ्यापरले ऱ्याप हान्नुपर्ने हुन्छ। ओके,
हजुर,
ओके, हजुर।
हस्, अब अर्जुनको गीत सुन्छौँ हामी।
एकदमै मेरो पहिलो गीत रहेको छ उहाँ हाम्रो बवाल रावलजीको लय शब्दमा तथा ऱ्यापमा सुन्तली, जसमा मैले आफै मोडलिङ पनि आफै गरेको थिएँ। सुन्तली एक टुक्का सुनाउन चाहन्छु। माइलो दाइको बिहेमा मु छमछम नाच्ने हुँ, सालीसँगै बसेर म उस्की पिउने हुँ, सालीसँगै बसेर म उस्की पिउने हुँ। यपालि त मु पन माया लाउने हुँ, माया लाउने हुँ, तल्ला गाउँकी सुन्तली भगाइलिने हुँ, तल्ला गाउँकी सुन्तली भगाइलिने हुँ।
है जसु अमेरिको रानी बनाउला, धन्ता मेरा अच्छेजीको माया भरिदिउँला, तँलाई दुःख नहोस् भनी रगत बेचिदिउँला, बरु यो जन तेरै निउति दममा राखिदिउँला, तेरै फोटो दिलको भित्ता भित्ता टाँसिदिउँला डल्ली।
डल्ली
हजुर
निकै राम्रो गीत छ।
हजुर।
हजुर
यो गीतको चाहिँ तपाईँले भनौँ न सुरुवात चाहिँ कसरी गर्नुभएको? यो तपाईँको पहिलो गीत पनि हो।
पहिलो गीत हजुर।
कस्तो लाग्यो पहिलो गीत गाउँदाखेरि, यहाँ सहरसम्म आउँदाखेरि, पहिलो गीत यसरी रेकर्ड गरेर दर्शक सामु ल्याउँदाखेरि कस्तो अनुभव भयो, कस्तो लाग्दैछ?
एकदमै अप्ठ्यारो पनि भनौँ, अब सङ्घर्ष त्यस्तै थियो होइन, अब उता इन्डियाको बेङ्गलोरमा बसाइ थियो, जब भनौँ न उतै थियो। अब उतैबाट अब उहाँसँग कुराकानी भयो पहिलोचोटि, अनि उहाँले नै अब गरौँ न यसो यसो भन्दाखेरि अनि ठिकै छ, एउटा रहर पनि थियो, अनि त्यही रहरमा गर्दा गर्दै अहिले चाहिँ अब लागिरहेछ भनौँ न।
भनेपछि इन्डियाको बेङ्गलोरमा काम गर्नुहुन्थ्यो, बबालजीको रिक्वेस्टमा उहाँको कुरामा तपाईँ काठमाडौँ आउनुभयो, दुइटै मिलेर एउटा नयाँ गीत बजारमा ल्याउनु भयो।
हजुर। सर। हजुर।
हजुर
विशेष गरी तपाईँको गीतमा हामीले यो गाउँघरको अलिक टिपिकल शब्द सुन्न पायौँ है, के यो सत्य हो?
हजुर एकदम। यो सत्य हो। आफ्नो गाउँघरको एउटा मैले त्यो अर्को ऱ्यापमा एउटा तँलाई घुम्न लैजाने छु अछाम बझाङ बाजुरा, धार्मिक स्थल खप्तडमा तेरो सिउँदो भरौँला भन्ने एउटा आफ्नै छिमेकी जिल्लाहरूको नाम जोडेर एउटा चारवटा जिल्लाको बिचमा रहेको खप्तडको पनि प्रचार गरिदिएका छौँ। अब त्यो एउटा छ नि त खप्तड नेपालकै अब राम्रो चिज भनौँ, धेरै राम्रो ठाउँ खप्तड। अहिले अब कोही पनि अब दर्शक महानुभावहरू जानु होला खप्तड, एकचोटि घुमेर आउनु होला, एकदम रमाइलो ठाउँ छ। पुरै फुलै फुल, सयौँ फुल, हजारौँ फुल, कति भनौँ कति फुलै फुल, एउटा त्यस्तो रमणीय ठाउँ छ। त्यो ठाउँमा जानु होला, एकचोटि घुमेर आउनु होला, एकदम रमाइलो छ पनि भन्न चाहन्छु म। आफ्नो ठाउँको चाहिँ एउटा खप्तड भन्ने ठाउँमा त्यतातिर चाहिँ जानु होला, यसो सुर पऱ्यो भने एकदम घुम्न लायक ठाउँ छ।
भनेपछि तपाईँले आफ्नो गीत सँगसँगै साङ्गीतिक क्षेत्र सँगसँगै आफ्नो ठाउँको आफ्नो क्षेत्रको रमणीय स्थल, पर्यटन स्थलको कुराहरू पनि जोड्नु भएको छ। सबै कुराहरू भनौँ न बनाएर गीत बजारमा ल्याउनु भएको छ।
हजुर एकदम। हजुर एकदम।
कस्तो रेस्पोन्स पाउनुभयो पहिलो गीत बजारमा पाउँदाखेरि दर्शकको सामु?
अब त्यही हो, अब सुरु सुरुमा के हुन्थ्यो र अब कसैले चिनेको पनि थिएन, ठिकै थियो, राम्रै थियो मार्केट, अब राम्रै भ्युज गइरहेको थियो। पहिलाको हाम्रो चाहिँ हाम्रो मेघजन दाईसँग थियो पहिलाको गीत एउटा नाखैमा बजाउँला भन्ने, त्यो पनि मेरो आफ्नै लय शब्दमा थियो।
नाकैमा बजाउँला सुन्दाखेरि कस्तो भनौँ न फनी होला,
हजुर, नाखैमा बजाउँला भन्ने।
हजुर
हजुर हजुर
नाकैमा बजाउँला है। यो गीत कस्तो थियो समग्रमा केही बताइदिनु दर्शकको सामु, जसै तपाईँको गीत पनि सुनेका होलान् धेरै दर्शकहरूले होइन।
हजुर एकदम।
भनौँ अलि यो ठाडो शब्द छ, सिधै नाकैमा बजाइदिउँला। नाकमा के कारणले बजाउनु खोज्नु भएको?
त्यो चाहिँ अब यस्तो हो, मार्केटमा चाहिँ यति बेला चाहिँ यस्तै अब यस्तै खालको गीतहरू एउटा केटा हामी भनौँ दर्शक महानुभावहरू एउटा उफ्रिने टाइपको के मान्छेलाई एउटा जोस हुन्छ नि त जवानीको
युवा अवस्थामा मान्छे अलिकति जोस हुन्छ, त्यसैले अलिकति झगडा लफडा हुन्छ र आफ्नो भनौँ न प्रेमिकालाई कसैले
युवा अवस्थामा। हजुर अँ अँ
हजुर
नराम्रो नजरले हेर्दाखेरि अलि मनमा क्रोधको भावना पैदा भएर कतै कतै फाइट पनि हुन जान्छ, त्यही कुराहरूलाई जोड्नु भएको छ
हजुर
हजुर एकदमै।
है।
हजुर
जिन्दगीमा आजसम्म फाइट परेको छ कि छैन? नाकैमा बजाउला भनिसकेपछि मैले यो सन्दर्भ जोड्न चाहेँ।
त्यस्तो चाहिँ अब सानो बच्चा हुँदा कोहीसँग पऱ्यो होला यस्तै, ठुलो भइसकेपछि चाहिँ परेको छैन भनौँ।
पऱ्यो होला। तपाईँको अलिकति हेयरस्टाइल भनौँ न देख्दाखेरि पनि नाकैमा बजाउला भन्ने टाइपको तपाईँको भनौँ न प्रेमिकालाई कसैले जेस गर्दाखेरि ए फलानु मान्छे हो कि भन्ने अलिक डराउने फिल पनि छ। त्यसै गरी अर्कोजना बाल पालेको पनि हुनुहुन्छ।
हजुर
यो हजुरको सोच कस्तो छ?
एकदम।
एकदम भनौँ न दुइटै मोडर्न टाइपको युवाहरू हुनुहुन्छ।
हजुर
अब फेरि तपाईँले नाकमै बजाउन भन्ने गीत जुन बजारमा ल्याइसक्नु भएको छ त्यसमा ऱ्याप पनि हानिसक्नु भएको छ, कतिपय दर्शकले सुनिसक्नु सक्नुभएको छ।
हजुर एकदमै।
यो गीतको बारेमा समग्र केही कुरा बताइदिनुहोस् र गीत पनि गाउनुहोस् न।
यो गीत चाहिँ मैले चाहिँ मेन गरी बनाएको चाहिँ अहिलेको अब युवा जल्दा बल्ताको एउटा त्यही टाइपमा त्यही टाइप समेटेर चाहिँ मैले बनाएको गीत हो। अनि यसमा चाहिँ ऱ्यापहरू अझ सिम्पल नै छन् भनौँ। एउटा यस्तो छ, कस्तो भने त्यो ऱ्याप पनि त्यस्तै त्यस्तै छन्। एउटा हाम्रो चाहिँ ऱ्याप त्यसमा
कस्तो कस्तो शब्दहरू हालेर मिक्स गरेर ऱ्याप हान्नुभएको छ?
ऱ्याप चाहिँ त्यस्तै हो, सामान्य आफ्नै प्रेमिकाको बिच एउटा हुन्छ नि त, त्यस्तै
जसै दर्शकवृन्दको लागि सुनाउनुहोस् न कुन एउटा टुक्का।
एउटा यस्तो छ, फुल दिए हुन्छ कि सुन दिए हुन्छ, जसरी नि आफ्नो बनाउने मन छ, मनमा अभाव छैन, सिधा कुरा गर्छु, तिम्रो सुन्दा कसम मैले नि भन्छु, अन्तिममा तिमी भएनौ भने मेरो कि अर्की पार गरिदिन्छु, फेरि कुनै चिजको कमी छैन, कसैको डर छ, सुत्रेली ठिटोमा बाजुरामा घर छ।
बाजुरामा घर छ। अब हामी अर्जुनतर्फ जान चाह्यौँ।
हजुर
हजुर
अर्जुनले साङ्गीतिक क्षेत्रमा हात हालेको भर्खरै भर्खरै भन्नुभएको छ, इन्डिया काम गर्दै थिए, त्यहाँदेखि आएर गीत गाउन थालेको छु भन्नुभएको छ।
हजुर हजुर
के पाउनुभयो काम गर्दाखेरि र गीत पाउँदाखेरि, गीत यसरी गाउँदाखेरि बजारमा
एकदम। अब म त एकदम पहिलादेखि पनि अब
कस्तो फरक लाग्दो रहेछ? किनकि पराईको ठाउँमा काम गर्दाखेरि जुन अहिले काठमाडौँमा आएर गीत गाउँदै हुनुहुन्छ, भनौँ न आफ्नो कला बाहिर प्रस्फुटन गर्दै हुनुहुन्छ, त्यहाँ काम गर्दाखेरि कस्तो फिल हुँदो रहेछ र यहाँ गीत गाउँदाखेरि स्टुडियोमा आएर कस्तो फिल हुँदो रहेछ?
हजुर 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 अब उता इन्डियातिर भनौँ न, इन्डियाको ठाउँ अब अर्का जे भन्यो अब त्यो गर्नुपर्ने होइन। आफ्नो नेपालमा केही गरौँ न भन्ने एउटा पहिल्यैदेखि एउटा इच्छा पनि थियो। जस्ट उहाँसँग भेट पनि भयो, अनि अब भेट भएर अब गरौँ न भनिसकेपछि मेरो पनि पहिल्यैदेखि एउटा गाउने भन्दा पनि नाच्ने बढी थियो डान्सिङमा। अनि अब उहाँले गाउनमा पनि सक्नुहुन्छ भन्ने एउटा ऊ दिइसकेपछि ठिकै छ त गाउनु भन्यो, ए राम्रै भयो अब यस्तै।
अब हामी भनौँ न यी दुईवटा युवा कहाँका होलान् भनेर मान्छेलाई अलिक जिज्ञासा पनि होला।
हजुर
हजुर
कुन ठाउँको कताको हुनुहुन्छ, केही कुराहरू बताइदिनुहोस्।
हाम्रो पहाड घर चाहिँ बाजुरा एकै ठाउँ, एकै ठाउँ एकै ठाउँ हजुर।
ए दुइटैको एकै ठाउँ बाजुरा।
अनि अब मेरो चाहिँ बसाइ अब सानैतिर पहाडतिर गएकै छैन भनौँ न। अब जन्म पनि यतै तराईतिर नै भयो, अनि देखेकै छैन अब बाँकी उहाँलाई पहाडतिरको बारेमा चाहिँ।
उहाँलाई थाहा छ, उहाँले त भनिसक्नुभयो आफ्नो ठाउँको अलि भनौँ न रमणीय स्थलको बारेमा केही कुराहरू पनि गीतबाट पनि जोड्नु भएको रहेछ।
हजुर हजुर
एकदमै एकदमै राम्रो काम गर्नुभएको छ
एकदमै।
एकदमै।
र शब्दहरू सुन्दाखेरि पनि एकदमै भनौँ न अहिलेका युवाहरूमा जुन मान्छेको व्यावहारिक जीवनमा लागु हुने टाइपको शब्द पनि प्रयोग गर्नुभएको रहेछ।
हजुर
ठिक छ। अब फेरि कुन गीत?
यो पछिल्लो अर्को नयाँ अब आउँदैछ, अडियो भइसकेको छ हाम्रो फाइनल, त्यसमा पनि एकदमै हाम्रै बाजुरातिरकै टिपिकल शब्दहरूमा रहेको छ कि त्यो पनि डिजे,
ए फेरि नयाँ गीत आउँदैछ, सुनाउन फेरि कुन गीत रहेछ दर्शकहरूको लागि?
त्यो परालको माली भन्नेवाला छ।
मेरो
परालोको माली।
हजुर होइन।
सारा खुसी मात्रै।
यो परालोको माली भन्दाखेरि म्याम अब त भनौँ न मान्छेले कार्तिकको महिना धान काटिसकेपछि परालहरू धान चुटिसकेपछि अहिले त यो ठेसरको जमाना आएको छ होइन,
हजुर हजुर हजुर।
हजुर।
पहाडतिर त अलि ठेसर सेसर हुँदैन, धानै चुटेर पराल राख्छन्। परालको माली भन्नाले कस्तो सन्दर्भलाई जोड्नु भएको?
अब उहाँले लेख्नु भएको, मेरो चाहिँ स्वर मात्रै हो त्यसमा।
ए मैले बबालजीलाई सोध्न चाहेँ
हजुर।
एउटा चाहिँ त्यसको चाहिँ हाम्रो यहाँ पुरानो मान्छेहरू एउटा परालको माली भन्ने एउटा त्यो गाउँघरमा मैले सुनेको शब्द हो। अनि त्यो चाहिँ
कि तपाईँले परालको माली भन्दाखेरि कसै दसैँमा कुनै चाडपर्वमा भनौँ न, हाम्रोतिर त यो के भन्छ ओल्के भन्ने तपाईँको पश्चिमतिर यस्तो छ, त्यसमा माली बाबेको पनि हालिन्छ, पराल पनि मिक्स गरिन्छ या त्यसमा अन्य कुराहरू पनि मिक्स, केही त्यही कुरा जोड्न खोजे हो।
हजुर त्यही त हो है। त्यही कुरा हो एकदम। त्यही हामी अब सानो हुँदाखेरि हामीले पनि एउटा परालको माली लगाएर खेलेको, त्यही अवस्थामा एउटा परालको माली हालिदिउँ न भनेको।
जोडियो।
भनेपछि आफ्नो बाल्यकालको क्षण चाहिँ अहिले दर्शाउन खोज्नुभएको, गाउँघरमा जे कुराहरू आफूले देख्नुभयो,
हजुर।
हजुर एकदम।
जे कुराहरू भोग्नुभयो त्यसलाई गीतको माध्यमद्वारा बजारमा ल्याउनु भएको।
हजुर।
हजुर।
कस्तो गीत छ समग्रमा, गीत कस्तो बनेको छ,
एकदम राम्रै छ भन्नु पऱ्यो। अब यो चाहिँ अब लगत्तै भिडियो अब गर्ने, अडियो फाइनल भइसक्यो, मिक्सिङ बाँकी छ, अब लगत्तै आउँछ मजाले।
कहिलेसम्म आउँछ, कहिलेसम्म सुन्न पाउनुहुन्छ दर्शकहरूले? सुनौ न दर्शकवृन्दको लागि।
हजुर, उहाँको ऱ्याप उहाँको रहेको छ, लय शब्द सबै उहाँकै छ, अब स्वर चाहिँ मेरो रहेको छ उसमा।
हस्।
दुधभन्दा उज्याली छै हिउँभन्दा गोरी, बाटो कान्छी नछुटिन्या मायाको डोरी, मायाको डोरी, तेरो मेरो प्यारदेखि दुनियाँ दिवाना, तेरो मेरो प्यारदेखि दुनियाँ दिवाना। 1 2 3 गो। जन भए पराई किनारी दिलकी काली, वारी है सुइरहँदो पारी परालको माली, तेरै झल्का आउँछन् सैना जन भए तु जाली, वारी है सुइरहँदो पारी परालको माली।
स्वर्गीय लोककी परी तिमी, अँधेरी रातमा आउँसी तिमी, फुलमा सुगन्ध खासे तिमी, मेरो मनमा छौ तिमी, तिमी तिमी बिना हुन्छु म आधा, नपर हाम्रो मायामा बाधा, म तिम्रो कृष्ण तिमी मेरी राधा, बेबी I love you, स्वीकार गर मेरो माया, तिम्रै छेउ दायाँ बायाँ भनी हिँड्छु छाया। यस्तो छ।
मनी हिँड्छु छाया भनेपछि जिन्दगीभर आफ्नो प्रेमिकाको छाया बनेर हिँड्नुहुन्छ होइन?
हजुर हजुर एकदम।
तपाईँको गीतहरू सुन्दाखेरि पनि अब निकै नै रमाइलो, ऊर्जा टाइपको गीत लाग्यो।
हजुर
साङ्गीतिक क्षेत्रमा चाहिँ आउन कसरी प्रेरित हुनुभयो, कोबाट प्रभावित हुनुभयो? विशेष गरी मान्छेहरू भन्छन् म फलानुको गीत सुनेर यो क्षेत्रमा लागेँ, हजुरलाई कसरी इम्प्रेस हुनुभयो, कसको गीत सुनेर कसरी साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
हजुर।
विशेष गरी अहिले त मैले बाबाजीलाई सोध्न चाहेँ, अहिले ऱ्यापको भनौँ न अवस्था छ, मान्छे जति कतिपय मान्छेहरूले गाउँघरको बच्चाहरू या कतिपय मान्छेहरू अहिले यो नयाँ ऱ्यापको यस्तो अलिक गीतलाई पनि अलिक बेग्लै टाइपको गाउँदाखेरि अलि धेरै कुराहरू रुचाइन्छ।
हजुर हजुर एकदम।
त्यसरी ऱ्यापमा पनि गीत गाएको मान्छे धेरै मान्छेहरूले मन पराउने गर्दछन्।
हजुर।
तपाईँ चाहिँ कि यो ऱ्याप क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो, कसरी प्रेरित हुनुभयो?
यो चाहिँ मलाई चाहिँ सानैदेखि एउटा गीत गजलहरू लेख्ने त्यस्तै एउटा ऊ थियो, सोख थियो यो साङ्गीतिक क्षेत्र। मैले सुरुमा बच्चा हुँदाखेरि यस्तो क्वेसन सोच्थेँ कि कसरी बनाउँथ्यो होला यो साङ्गीतिक क्षेत्र, कसरी यो चाहिँ यो भिडियो बनाउँछन् होला मान्छेहरू है, कस्तो होला भन्ने यो एउटा चाहिँ यो साङ्गीतिक क्षेत्रको यो एउटा मुभी जस्तै एउटा यस्तै यसमा चाहिँ मैले एकदम सोच्ने गर्थेँ गहिरिएर यो चाहिँ कसरी बन्ने रहेछ भन्ने कुरा। सानो हुँदा मलाई कसैले भन्थेन, अब गाउँघरमा हुर्कियो त्यही हो। अनि त्यसपछि बिस्तारै बुझ्दै जाँदा बुझ्दै जाँदा हाम्रो एउटा अछामको सोसाइटी एफएम भन्ने एउटा रेडियो छ 89 मेगाहर्ज, अनि त्यो एफएममा पनि म थुप्रै गाउने गर्थेँ। त्योमा पनि विनर भइन्थ्यो, ट्रेकहरूमा ट्रेक छाड्थ्यो, कुन चाहिँ एउटा ल तपाईँ गाउनुहोस् भन्ने कार्यक्रम, त्यस्तै त्यस्तै कार्यक्रम थियो, अनि त्योमा पनि गाइन्थ्यो। त्यस्तै गरी एकदम अब गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ म अगाडि बढ्दै जाँदा बढ्दै जाँदा त्यसपछि लास्ट चाहिँ म इन्डिया दाइलाई भेट्न गइरहेको थिएँ। इन्डियामै बसोबास थियो मेरो, उतिखेर दाइलाई भेट्न गएको थिएँ। अनि त्यसपछि चाहिँ त्यतै मेघचन्द गडाइ दाइ पनि भेटिनु भयो। अनि मेघचन्द गडाइ दाइलाई मैले अब यस्तो गर्नु पर्यो दाइ, मेरो पनि एउटा सोच छ भनेर त्यहाँबाट उहाँसँगै म यो काठमाडौँमा छिरियो भनौँ, उहाँले नै एउटा बाटो देखायो भनौँ।
उहाँले गर्दाखेरि काठमाडौँमा आएर अहिले ऱ्याप हान्दै हुनुहुन्छ मेघले गीतहरूमा।
हजुर हजुर।
कति गीतमा जति गाउनुभएको छ, कति गीतमा चाहिँ आफ्नो ऱ्याप भन्नुभएको छ?
अहिले चाहिँ हाम्रो टोटल चाहिँ बजारमा आइसकेको 4वटा भएको छ। अनि अब चाहिँ मलाई एकदमै अहिले चाहिँ एकदम बिजी नै, त्यस्तो बिजी भन्नाले धेरै बिजी म्यान त होइन, तैपनि आजभोलिको अवस्थामा अब 6-7वटा गीत चाहिँ अब रेकर्ड भइसकेको छ।
अरू गीतमाहरू पनि आफ्नो हान्नुभएको छ ऱ्यापहरू।
हजुर, 6-7वटा गीत रेकर्ड भइसकेको छ। अरू गीतहरू पनि अब अन्य गीतहरू पनि आउँदैछ, त्यही हो, गीतहरू गरिएको छ जे होस्।
अब फेरि मैले अर्जुनतर्फ जान चाहेँ।
हजुर।
अर्जुन चाहिँ कसरी इम्प्रेस भएको?
म पनि अब उहाँको जस्तै भनौँ न, गाउँतिर कतै अब बाजागाजा लाग्दा अब सानोतिनो मेला त्यता अब गजल सजल मेरो पनि पहिल्यैदेखि लेखिराख्ने एकदमै। अनि त्यस्तो लाग्यो भने आफै अगाडि गएर उहाँहरूलाई भनेर मेरो नाम पनि राखिदिनु होला, गजल छ यताउता छ भनेर अब त्यसरी गरेर नाटकहरू पनि गरियो सानोमा, धेरै नाटकहरू पनि लेख्ने आफै, अब राति बसेर सबै मिलेर नाटकहरू पनि लेखियो, नाटकहरू पनि गरियो, खेलियो गाउँतिर। अनि मेरो पनि उहाँले गर्दाखेरि अब इन्डियाको बेङ्गलोरमा थिएँ, उहाँको नाखैमा बजाउँला पहिलो अडियो सुने, मलाई मोडलिङमा राख्नु न भन्ने कुरा गरिसकेपछि अनि मोडलिङमा अब पहिलो भिडियो नराखौँ भन्ने कुरा भइसकेपछि अनि फेरि अर्को उहाँ अरू पनि लेख्नु भएको थियो, यो सुन्तली गीत लेख्नु भएको थियो उहाँले, त्यो गीत सुनाउनु भयो अनि त्यही गाउने प्रयास गरेर अनि काठमाडौँ पनि आइएको थिएन भनौँ पहिलोचोटि, अनि उहाँसँगै सँगै आइयो फेरि, त्यसरी गरियो।
अब हामी हजुरहरूको कुन गीत सुन्छौँ?
अब सेक्सी जवानी छ एउटा, फेरि हामी दुइटाको रहेको सेक्सी जवानी बोल्को।
सेक्सी जवानी
हजुर, चक्रबम युट्युब च्यानलबाट आउट गरेका छन् हामीले, बजारमा आइसक्यो, अब 1 लाख क्रस हुँदैछ भनौँ भ्यू।
आइसक्यो बजारमा गीत? ए
हजुर।
सुनाउँ दर्शकको लागि कस्तो छ गीत?
हिउँ पानीमा खेलेकी गोरी मेरो दिलमा बसेकी छ मोरी, राम्री पनि लाखौँमा एउटी, लाली गुराँस फुल जस्तै फुलेकी, फुकेको केश परीको भेष, तिम्रो सेक्सी जवानी मेरो मन छुनी, तिम्रो सेक्सी जवानी मेरो मन छुनी, यस्तो टाइपको रहेको थियो।
ए अब हामी अन्तिम कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ कुन गीत सुन्छौँ?
हजुर,
बवालको कुन ऱ्याप हानेको, कुन गीतमा हानेको, कस्तो गीत, कस्तो छ ऱ्यापहरू सबै?
अब चाहिँ मैले अहिले लेखेको कुनै गीतमा हाल्ने प्लान पनि गरेको छैन, तर त्यत्तिकै फ्री टाइममा भएको बेला चाहिँ यसो कलम समातेर एउटा लेखेको ऱ्याप चाहिँ गाउँछु है।
हस्।
मेरो ध्यान सधैँ तिमीमा, तिम्रो रूप लाखौँ हजारमा, तिम्रो हावामा उडेको केश, साँच्चै परी झैँ छ तिम्रो भेष, तिम्रो काजल भरेको परेली, लाग्छौ तिमी जुरेली, तिम्रो ओठमा रातो लाली, कान्छी तिमी मात्र मेरो काली, तिम्रो सर्लक्क परेको फिगर, टच गर्नलाई कसम चाहिन्छ मर्दको जिगर।
अनि त्यसै गरी अर्को छ एउटा मेरो जगत तिरुवासँग ऱ्यापमा, उहाँको ऱ्यापमा रहेको एउटा, अनि इन्द्र केसी दाईको लय शब्दमा रहेको एउटा शङ्काले लङ्का भन्ने एउटा।
शङ्काले लङ्का, यो कस्तो शङ्काले लङ्का, कस्तो टाइपको गीत, कस्तो टाइपको डिजे टाइपको गीत हो?
हजुर, डिजे टाइपको। हजुर, डिजे डान्सिङ।
कस्तो समग्रमा कस्तो बनेको छ गीत? बजारमा आइसक्यो कि आउनु बाँकी छ?
बजारमा आएको छैन, सँगै आउट गर्ने विचारमा छौँ।
ए सँगै आउँदैछ।
हजुर,
कस्तो छ सुनाउनु दर्शकको लागि।
हल्का। शङ्काले लङ्का जलाउँछ हेर, है शङ्काले लङ्का जलाउँछ हेर, मनमा बसेर मुटुलाई बेर, तिम्रो निधारमा टिकी नाखैमा फुली, ओ तिम्रो निधारमा टिकी नाखैमा फुली, पहिला सानी थियौ अहिले भाकी छौ ठुली, पहिला सानी थियौ अहिले भाकी छौ ठुली, यो टाइपको रहेको।
पहिला सानी थियो, अहिले भाकी छ ठुली।
हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भने, अब हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने, म चाहिँ तपाईँको नजरमा चाहिँ एकदम तल भए पनि कुनै दिनमा तपाईँको दिलमा चाहिँ राज गरेर बस्नेछु भन्न चाहन्छु। अनि धेरै धेरै मिस गर्छु म नेपाली जनताहरूलाई, सबैलाई धेरै माया गर्छु। म यस्तो मान्छे कि अब भन्यो भने त फुइँ हाने जस्तो नि हुन्छ है। आखिरमा के भन्दाखेरि म नेपाललाई एकदम धेरै माया गर्ने मान्छे। मैले एकचोटि इन्डियामा काम गरेको पनि हुँ। त्यतिखेर चाहिँ मैले मेरो हातमा I love Nepal लेखेको थिएँ। त्यतिखेर चाहिँ सानो त्यो प्रहरीले चाहिँ चेक गर्दाखेरि चाहिँ यो नेपालमा बसेर के अरे इन्डियामा बसेर चाहिँ नेपालको नाम चाहिँ यहाँ हातमा लेख्ने भनेर चाहिँ त्यहाँ लफडा पनि भएको थियो थोरै।
कहाँ कहाँ लफडा भयो तपाईँको? के
इन्डिया हो।
इन्डियामा त्यहाँ चेक गर्दाखेरि पुलिसहरूले
इन्डियाको
हजुर।
ट्राफिकहरूले चेक गर्दाखेरि अब नेपालमा चाहिँ I love Nepal लेखेको थिएँ।
I love Nepal लेख्दा।
म नेपाललाई धेरै माया गर्थेँ। कुनै ठाउँमा एक्सिडेन्ट भइहाल्यो कि ओहो यो मान्छे त नेपालको रहेछ भन्ने पनि हुन्छ नि त। त्यस्तै पर्समा पनि I love Nepal लेखेर हाल्थेँ। त्यस्तै म नेपाललाई धेरै माया गर्ने मान्छे, म नेपाली जनतामा धेरै माया पाउन चाहन्छु, एकदमै माया पाउन चाहन्छु। अब मैले भनिसकेँ।
भनेपछि दर्शकबिनको ठुलो माया गरेको अपेक्षा ठुलो हेर्न मन छ।
हजुर, एकदम हजुर।
एकदम एकदम
दर्शकबिनले तपाईँका गीतहरू आगामी दिनमा पनि मन पराइदिउन् भन्न चाहनुहुन्छ।
हजुर।
हजुर, एकदम मन पराइदिनु होला।
अब अर्जुनले के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अब त्यही हो, पहिलो रहरले आयो, अब चाहिँ अब निरन्तरता दिइरहनेछौँ भनौँ, दुई चार महिना दुई चार महिनाको फरकमा आउट गर्नेछौँ गीत भन्ने, अब त्यही हो। माया गरिदिनु होला सबैले, आशा छ यही।
हस् त, धन्यवाद है।
हस् त, धन्यवाद।
ल त हस् त, धन्यवाद।